आज चाहिँ मेरो यस्तो दामी सकलेनहरू फुलिरहेछ अनि यो देखाउन गइरहेछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् न, यो स्टेपिलिया जिङ्गाटा भनिन्छ है। यस्तो दामी फुल्छ यो फक्रेर, यो 2 दिनसम्म रहन्छ। यसको फुलै ठुलो हुन्छ क्या। यसको अघि बिहानसम्म त दुईवटा बर्ड्स यत्रो यत्रो बर्ड्स थियो है, यो दुईवटा अघि बिहान मात्रै हो फुटेर फुलेको। यो चाहिँ हिजै फुलेको, यो चाहिँ हिजै फुलेको, अब जान्छ होइन, यो चाहिँ सिद्धिन्छ। यो सकलेन एकदम राम्रो लाग्छ मलाई, हेर्नु न फुलै दामी छ नि त यिनीहरूको। यो अघि बिहान अघि भर्खर मात्रै हो यिनीहरू फक्रेको, यस्तो दामी छ यसको फुल, हेर्नु न साइज हेर्नु न कत्रो छ साइज, आमामाम। तर यो फुल चाहिँ, यो सकलेन चाहिँ यो चाहिँ एकदम नराम्रो बास्ना आउनेमा पर्छ भनेर पनि भनिन्छ है त्यो गुगलतिर। तर यहाँ फुलेको बेलामा झिँगा पनि आउँछ, हरियो झिँगाहरू आउँछ यहाँनिर। अहिले चाहिँ छैन कि, यिनीहरू भर्खर फक्रेको हो। तर मैले यिनीहरूको स्मेल चाहिँ थाहा छैन है, थाहा पाउँदिनँ, त्यस्तो स्मेल चाहिँ आएको जस्तो लाग्दैन मलाई। तर नराम्रो एकदम ब्याड स्मेल आउनेमा पर्छ अरे कि यो नम्बर 10 मा भनेर चाहिँ गुगलतिरै सर्च गर्दाखेरि मैले देखेको भेटेको है। हेर्नु न क्या दामी भएर फुलिरहेछ होइन। यो सकलेन मलाई असाध्यै मनपर्छ हौ। सकलेनको अब त्यस्तो साह्रो रेखदेख पनि केही गर्नु पर्दैन सकलेनलाई। हुन त सबै सकलेन राम्रै हुन्छ, तर यिनीहरू चाहिँ दामी फुल्छ नि। फुल्न त अब जुनै सकलेनहरू पनि फुल्छ, जे कुरा पनि फुल्ने क्या, ढिलै भए पनि फुल्ने। तर यो सकलेन चाहिँ अब असाध्यै राम्रो नि, कत्रो ठुलो ठुलो फुल्ने, वाउ हेर्नु न। अनि यो पनि स्टेपिलिया हो, स्टेपिलिया, यसलाई चाहिँ स्टार फिस भनिन्छ है, स्टेपिलिया स्टार फिस। यो चाहिँ फुल्यो भने 6-7 दिनसम्म रहन्छ नि, फेरि यो चाहिँ 6-7 दिन रहन्छ। अनि यो चाहिँ अब यो पहिला चाहिँ यसको चाहिँ यस्तो चाहिँ बर्ड्सहरू पनि कति धेरै थियो, अस्ति त यति धेरै फुलिरहेको थियो। यसको बर्ड्स यत्रो हुन्छ कि, यो यस्तो भएको बर्ड्स हुन्छ। अनि यो पछि अब यो फुलिसक्नु आँटेको है, यो 6-7 दिन 5-6 दिन भइसकेको। अब यो फेरि यो के अरे सुक्दै गएपछि फेरि पहिलाकै फर्ममा आउँछ क्या, यो यसरी फोल्ड भएर क्या, यसरी सबै फोल्ड भएर पहिलाकै फर्ममा जान्छ है। यसको चाहिँ फेरि मलाई यही मनपर्छ। पहिला जुन यो बर्ड्स जुन फर्ममा थियो नि, जुन रूपमा थियो, पछि त्यही फर्ममा यसरी नै भएर जान्छ क्या, यसरी नै फोल्ड हुँदै हो। यो चाहिँ अब फोल्ड हुन स्टार्ट गरिरहेछ, भरे बेलुका अथवा भोलिसम्ममा फोल्ड हुन्छ। अब यिनीहरू चाहिँ यति फुल्छ यति फुल्छ यो समर सिजनभरि। एउटा झिँगा आयो नि, अब यो बिस्तारै झिँगा आउँछ क्या यहाँनिर। तर मैले त्यस्तो गन्ध चाहिँ थाहा आउँदैन हौ, गन्ध अरूलाई पनि सोध्छु त्यस्तो गनाएको जस्तो लाग्दैन भन्छ यहाँ छेउमा आएर, तर पनि झिँगा आउँछ क्या, झिँगाले थाहा पाउँछ। अनि यो सकलेन चाहिँ अब चैत वैशाखदेखि चाहिँ यति फुल्छ यति फुल्छ होइन, यो समर सिजनभरि फुल्छ है। अब अहिले कार्तिक भइसक्यो होइन, कार्तिकमा पनि यो फुलिबस्छ। अब समर सिजनभरि कति फुल्छ आफै सोच्नुहोस् न, फुलेको फुलेकै फुलेको फुलेकै गर्छ यिनीहरू गर्मी महिनामा। जाडो महिनामा चाहिँ यिनीहरू डोर्मेसी पिरियडमा जान्छ। जाडो महिनामा चाहिँ खासै यिनीहरूलाई हामीले अब पानी पनि त्यति दिनु पर्दैन, हप्तामा एकचोटि थोरै दिए पुग्छ। हुन त त्यसै पनि सकलेनलाई धेरै पानी दिनै पर्दैन, एकदम थोरै पानी दिने है। म चाहिँ 2-3 दिन 2-3 दिनमा थोरै थोरै पानी दिन्छु। यो हेर्नु न यहाँ, ए एक किसिमको झुसुले पनि लाग्छ क्या, यसलाई हेर्नुपर्छ क्या, एक किसिमको लाभ्रे आउँछ, हरियो हरियो लाभ्रे आउँछ कि, त्यसले खाइदिएको हो नि त यो सबै टुप्पोहरू सेम कलरकै हुन्छ क्या, सबै टुप्पोहरू खाइदिएको। यो कम्ता धेरै फुलेन, अस्ति नै यति फुलेको छ, मैले सर्ट भिडियो बनाएको छु क्या यिनीहरूको, यस्तो धेरै फुलेको थियो क्या एकैचोटि 5-6 वटा। अनि यो सकलेनहरूमा यो दुईवटा स्टेपिलिया, यो दुइटैलाई स्टेपिलिया भनिन्छ। यो चाहिँ असाध्यै राम्रो लाग्छ मलाई। अब सकलेनहरू रोप्ने त अब कसरी हो त, यो यसको यो सानो कट गरेर सार्दा सरिहाल्छ होइन, यसको पनि यही सानो कट गरेर सार्दा सरिहाल्छ, इजी टु ग्रो हो नि त यिनीहरू। त्यही यिनीहरूको पोटिङ मिक्समा चाहिँ हामीले 50% जस्तै चाहिँ बालुवा चाहिँ हुनुपर्छ है, रिभर सेन्ट 50% जस्तो रिभर सेन्ट, थोरै माटो होइन, थोरै हामीले लिफ मोडहरू लाउँदा पनि हुन्छ, अथवा माटो र बालुवामा मात्रै पनि हुन्छ। अनि यो अस्ति भर्खर यहाँ सानो भाँचेर सारिदिएको कि, अनि यसको यो बर्ड्स पनि थियो, अनि त्यो पनि फुल्यो पनि, फुलिसकेर यो सबै अब ओइलाइसकेको। यो सानो सानो कट गरेर सार्यो भने यो एकदम इजी टु ग्रो हो। यिनीहरूलाई धेरै फर्टिलाइजर मलजल पनि धेरै चाहिँदैन मलहरू। म त त्यही सालमा अरू अरू फुलमा चाहिँ म 2-3 महिना 1-2 महिनामा त दिइबस्छु, तर यो सकलेनमा चाहिँ म त्यति दिँदिनँ। 2-3 महिनामा थोरै थोरै लगाइदिन्छु, भरिएर यसको ट्याप्पै ठाउँ भरेर केही नै अट्दैन र पनि थोरै थोरै हालिदिन्छु। कोही बेला लिक्विड हालिदिन्छु, कोही बेला त्यही भर्मीहरू। यही दिनुपर्छ स्पेसल भन्ने छैन क्या यिनीहरूलाई, जे दिए पनि हुन्छ, त्यो मिक्स दिए पनि हुन्छ, भर्मी बोनमिलहरू यसो मिक्स गरेर एकदम थोरै दिँदा भइहाल्छ। पानी चाहिँ अब अहिले गर्मीमा चाहिँ म 3-4 दिन 2-3 दिनमा दिन्छु क्या, जहिले भ्याएको बेलामा 2-2 दिनमा पनि दिन्छु, थोरै एकदम थोरै, अथवा 3-4 दिनमा त्यस्तै हो। किनकि यिनीहरूले त यसमा यही मजाले निचोर्यो भने त नि यसैमा पानी बोकेको हुन्छ है। यसलाई एकदम पानी चाहिएछ कि, एकदम गिलो, यसलाई अलिक पानी चाहिँदाखेरि चाहिँ एकदम गिलो भएर जान्छ है। अनि प्लस यिनीहरूमा चाहिँ अब पानी चाहिँ धेरै भयो भने पनि मर्छ नि त यिनीहरू, पानी धेरै भयो भने नि मर्छ क्या, यो सबै गलेरै मर्छ पानी धेरै भएपछि। वेल ड्रेन हुनुपर्छ यिनीहरूको चाहिँ। हामीले जस्तै यिनीहरूमा अब धेरै होल छैन, दुलो छैन भने आफै दुलो बनाउने है। अब यसमा त दुलो भइहाल्छ, यसरी खोपेर क्या दुलो बनाइदिने नि आफै। यहाँनिर अझै कति धेरै आइरहेछ कि यसको कोपिलाहरू, बर्ड्सहरू कता कता पुरा देखिरहेको छु क्या मैले। यहाँ पनि यहाँ सानो आउँदैछ है। अनि यही हो, यसलाई चाहिँ अब यस्तो हो क्या, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। त्यसै पनि सबै सकलेनहरूलाई, क्याक्टसहरूलाई डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। पानी धेरै भयो भने यिनीहरू मरिहाल्छ। अनि यिनीहरूलाई घाम पनि धेरै चाहिँदैन, यसो 1-2 घन्टाको घाम भए पुग्छ क्या। बरु यिनीहरूलाई चाहिँ त्यो यस्तो सेडतिर इन्डाइरेक्ट सनलाइट आउने ठाउँमा राख्दाखेरि एकदम राम्रो हुन्छ है। तर मेरो यो चाहिँ पूर्वतिरको सानो बरन्डा छ है, अनि पानी चाहिँ डाइरेक्ट पानी सिधा पानी पऱ्यो भने चाहिँ सेभ हुन्छ, तर छड्के पानी आयो भने चाहिँ भिजिहाल्छ अलिअलि, तर पनि भइरहेछ, अलिअलि भिजिहाल्छ। भिजेपछि यिनीहरूमा पानी जम्दैन नि त, छड्के पानी आयो भने चाहिँ भिज्छ ठाउँ नभएर। यिनीहरूलाई इन्डाइरेक्ट सनलाइटमा राख्दा चाहिँ हुन्छ है, एकदम राम्रो हुन्छ। अनि अब सकलेनहरू त यस्तो राम्रो राम्रो एक्सपेन्सिभ है, महँगो महँगोहरू हुन्छ नि, ठाउँ नभएर यहाँ हेर्नु न, यो सकलेनहरू सबै फुल्छ। यो अस्ति फुलिसकेको यिनीहरू, यो चाहिँ निक्लेको छ नि, यिनीहरू सबै फुलिसकेकोहरू है। यो जुनै सकलेनहरू पनि फुल्छ नि फेरि, यो पनि यस्तो राम्रो देख्छ सकलेन, हेर्नु न। यहाँ चाहिँ मैले यही सकलेनहरू है, यही डेन्डोबियनहरू, अनि अलिकति छ मसँग 2-4वटा त्यो क्याक्टस हो, तिनीहरू राखेको छु क्या। यो डेन्डोबियन हेर्नु न, यस्तो दामी फुलिरहेछ। यो पोहोर ल्याएको होला हौ, पोहोर। अब यस्तो हुन्छ है यो डेन्डोबियन चाहिँ, यो चाहिँ यो मेन बोट आएर फुल्यो होइन, त्यो भएर यति लामो फुल्यो। यो चाहिँ यो यिनीहरू चाहिँ यस्तो साइडबाट फुलेको चाहिँ यसरी कम्ती, अब 4-5वटा थियो तर झरिसकेको, साइड यो मरिसकेको हाँगाबाट नयाँ आएर यसरी उ गरेको चाहिँ कम्ती हुन्छ। 5वटा चाहिँ यहाँ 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 झरिसक्यो। जस्तै यहाँ पनि साइडबाट आयो होइन यसरी, यहाँ पनि 4-5वटा चाहिँ, 5वटा चाहिँ 1 2 3 4 5 यो झरिसकेको यिनीहरू। यो चाहिँ मेरो सकलेन राख्ने ठाउँ हो। यी सकलेनहरू पहिला जस्तो धेरै चाहिँ छैन है आजकल चाहिँ, मैले त्यति अब बिजी पनि भएँ, त्यति उनै गर्नु भ्याएको छैन क्या। सकलेनहरूलाई हेर्न पनि भ्याएको छैन, थपेको पनि छैन, हुन त मरेको पनि छैन, यिनीहरू मर्दैन है, धेरैवटा छ नि त, राख्ने ठाउँ नभएर यस्तै छ। अब नर्सरी होइन के होइन होइन, धेरै बनाऊ भने। यहाँ चाहिँ अलिकति घाम कम्ती आउने फुलहरू राखेको छु। यो सक्लेनहरू यिनीहरू सबै फुल्छ, सबै अस्ति फुलिसकेको क्या यिनीहरू, जे पनि फुल्ने क्या, उसको एउटा टाइममा चाहिँ जे पनि फुल्छ, जे पनि फुल्छ। पानी अहिले हाल्ने बेला भएछ यिनीहरूलाई चाहिँ, पानी हाल्ने बेला भएछ। यो डलर प्लान्ट त माथि मेरो ठुलो गमलामा यत्रो ठुलो अस्ति यति धेरै है काटेर फालिदिएँ सबै, मलखाडीमा लगाइदिएँ। बुढो हो यिनीहरू। ए माथि त मेरो त यति ठुलो चाहिँ यो डलर प्लान्ट है, यस्तो सब काटेर अनि त्यो भनौँ न माछाको क्यारेटभित्र मुनि हालिदिएँ। त्यस पछाडि के के रोपेँ, नयाँ दुईवटा माछाको क्यारेट ल्याएको थिएँ नि त।
अनि यो पनि राम्रो छ, यो सक्लेन्ट पनि। यिनीहरूको नाम त सबै आउँथ्यो, अब हेर्नै पर्छ फेरि बिर्सेँ क्या। यो आफै झर्दै जान्छ यसरी, फेरि आउँछ। यो पुरानो बोटो, यसलाई चाहिँ अब अर्कोमा सार्दा नि हुन्छ होइन, तर मैले त्यतिकै वास्तै नगरी राखेको। यो यसले सार्ने चाहिँ यो यति काट्यो सार्यो, इजी टु ग्रो हो क्या यिनीहरू। यिनीहरू त अलिक घाम पऱ्यो भने यस्तो रातो रातो हुन्छ, अनि घाम नपर्ने ठाउँमा राख्यो भने चाहिँ हरियो हुन्छ, ग्रिन। हेर्नु न, पहिला त अब यस्तो धेरै यो यत्रो ठुल्ठुलो थियो सप्रेर, अहिले चाहिँ यसको पुरा रुट बाउन्ड भएको छ नि त। यो त अब 7-8 वर्षै भइसकेको हो, रुट बाउन्ड भएको छ, त्यो भएर यस्तो भएको। यहाँनिर चाहिँ मेरो थोरै मात्रामा छ क्या यो क्याक्टसहरू। क्याक्टसहरू त असाध्यै मनपर्छ मलाई है। यिनीहरूलाई अलिक ठुलो पटमा लगाउँदा नि हुन्छ, तर मैले लगाएको छैन क्या, एकदम सानो सानो पटमा छ मेरो अफ्रिकन भोइलेट राख्ने पटमा। कस्तो दामी देख्छ नि यो त, यस्तो दामी फुल्छ, ननस्टप फुल्छ फुलेपछि, ओरेन्ज कलरको है, यस्तो दामी फुल्छ यिनीहरू। त्यो भएर मैले चाहिँ यिनीहरूलाई चाहिँ धेरै बनाएको। यो पनि दामी फुल्छ, यो चाहिँ कस्तो ब्राउन ब्राउन फुल्छ, यस्तो अग्लो गरेर होइन नै, यस्तो कोपिलामा चाहिँ ब्राउन हुन्छ, फुल्दा चाहिँ पिङ्क हुन्छ। सायद मसँग त्यो छ पनि होला सर्ट भिडियोहरू। अनि यही हो, यो सक्लेन्टहरू चाहिँ मैले बढाएर छु, तर कहाँदेखि यी झुसले सुसले आएर खाइदिइहाल्छ क्या। दामी देख्छ नि, हेर्दा पनि कस्तो राम्रो देख्छ क्या क्याक्टस। मसिनो झुस्छ यसको हातमा चाहिँ, फेरि झुस भिज्छ क्या। यिनीहरूलाई अलिकति टेक केयर नै गर्नुपर्छ। पानी चाहिँ अब यिनीहरूलाई पनि यही हो, बरन्डामै छ छनु चाहिँ, अब छड्के पानीले चाहिँ भेट्छ, डाइरेक्ट सिधा पानी पऱ्यो भने चाहिँ भेट्दैन। यहाँनिर यिनीहरू बढाइरहेको छु मैले यो सकलेनहरू। अनि यहाँनिर चाहिँ यही हो, अब मेरो यो यहाँनिर यो छ, ए ब्रह्मकमलहरू छ होइन। अनि यही सानो छ, सानो बाल्कनी, एकदम हिँड्न पनि अलिकति गाह्रै हुने, जोगिएर हिँड्नुपर्ने छ। यो यिनीहरू सबै के भन्छ यिनीहरूलाई, क्रेसुला कि के हो यिनीहरू छ है, डलर प्लान्टहरू नै हो यिनीहरू सबै, सक्लेनहरू नै हो यिनीहरू सबै। अनि मजाले अहिले पानी दिएर पुसपास गर्नुपर्ने रहेछ। ल यही हो मेरो यो फुलेको बेलामा हजुरहरूलाई सेयर गरेको भिडियो। अस्ति त 4-5वटा फुलेको थियो, मैले हतार भएर गरिनँ, सर्ट भिडियो मात्रै बनाएँ होइन, सर्टहरू चाहिँ टन्नै बनाएँ। अनि ल यही हो मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्यो है मेरो यो सक्लेन फुलेको भिडियो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.